हेलो नमस्ते guys, welcome to my new vlog. आज चाहिँ म स्कुटीमा छु, भिनाजु आउनु भएको छ धनकुटाबाट। अनि आज यो स्कुटी चाहिँ नयाँ लिएको हो नि त, अनि त्यही भएर पास गराउनलाई भनेर अहिले चाहिँ हामी जाँदैछौँ विराटनगर। विराटनगर सोरुममा गएर अनि यसको डकुमेन्टहरू लिएर अनि त्यस पछाडि इटहरी गएर गाडी पास गराउने भनेर हिँड्न लागेको। गर्मी यति धेरै छ नि बाफ्रे, अहिले बिहानको 9:30 बज्यो, यस्तो धेरै गर्मी छ नि बाफ्रे, कुरै नगरौँ, हालत टाइट बनाइदिएको छ आज। ओभरअल यो स्कुटीको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम राम्रो छ पर्फर्मेन्स। अहिले देख्न सक्नुहुन्छ 75मा कुदिरहेछ। 75मा पुग्दाखेरि पनि कुनै छैन, भाइब्रेट छैन, कुनै यो छैन, एकदम स्टेब्लिस भएर कुदिरहेको छ। यो हावा चलिरहेछ बाहिरको पनि, र पनि कुनै पनि फिल भएको छैन क्या हावाको, एकदम मजाले कुदेको छ। 125 सिसीको स्कुटर हो यो चाहिँ यामाहाको, एकदम राम्रो छ पर्फर्मेन्स। अहिले चाहिँ म हाइवे निस्किसकेको छु। गर्मी देख्न सक्नुहुन्छ यस्तो धेरै छ नि, घाम लागेको छ नि पुरै होइन, पुरै गर्मी छ। अहिले चाहिँ म विराटनगर जानलाई भनेर नेमुवा निस्केर म हिँडेको छु। अनि यहाँ अलिकति सानो काम छ ल भिनाजु। स्पिडको कुरा गर्नु पर्दाखेरि एक नम्बर छ गाडीको। अहिले देख्न सक्नुहुन्छ 80-85मा कुदिरहेको छ गाडी, र पनि कुनै के अरे उ भएको छैन, स्मुथ ह्यान्डलिङ छ, ग्राउन्ड क्लियरेन्स एकदम राम्रो, सकअपहरू एकदम राम्रो छ। अगाडिको डिजिटल डिस्प्ले देख्न सक्नुहुन्छ, डिस्प्ले पनि एकदम झकास। स्कुटी मध्येको सबैभन्दा ठिक लागेको स्कुटी चाहिँ मलाई यो हो। ल चाहिँ म आइपुगेको छु सोरुम। सोरुम पनि आधी मात्रै खुल्ला छ क्यार, सोरुम पनि पुरा खोलिसकेको छैन, भर्खर झाडु पोछा लाग्दैछ क्यार। यो चाहिँ हो यामाहाको सोरुम। मेरो हिजो डकुमेन्ट लिन बाँकी थियो। ल सोरुमबाट सबै कागजपत्र लिएर अब चाहिँ इटहरी यातायात कार्यालय जानलाई भनेर हिँडेका छौँ हामी चाहिँ।
रिक्सा आउँदैछ है, साइकल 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 साइकल।
विराटनगरको गर्मी पनि कति हो त्यसमा। अहिले चाहिँ म आइपुगेको छु दुबी। यो चाहिँ हो बुढी खोलाको पुल। यो पुल बन्न थालेको लगभग 3 वर्ष भयो होला, 3-4 वर्षै भइसक्यो।
र पनि सकिया छैन कम्प्लिट चाहिँ।
लगभग 4 वर्ष भयो पुल बन्न थालेको, अहिलेसम्म बनेको छैन। ल यो RN5 फेरि नखटा
आमामामा कत्रो फालेको हिलो पनि।
भर्खर निकालेको रहेछ हिजै मात्रै, त्यही भएर सान छ केटोलाई।
अँ।
ल अहिले म चाहिँ आइपुगेको छु खनार। यो चाहिँ खनारको नहर भइहाल्यो।
यो चाहिँ हो अहिले बनेको यातायात कार्यालय, नयाँ यातायात कार्यालय एकदमै राम्रो छ, तर आउने बाटो चाहिँ साह्रै खराब रहेछ क्या।
यातायात कस्तो बनेछ भनेर देखाउनु पर्यो। म चाहिँ घर आइपुगेर कपडा सपडा फेरेर बनियानमा बसेको छु। गर्मी यति धेरै छ नि महाकसम इरिटेट भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ पसिना आई, सबजना यहाँ प्यासेजमा बसेको छु, हावा यहाँ फ्यान लगाएर है। अनि त्यहाँबाट अब भिडियोलाई पुरा हेरिसक्नु भएको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै फेरि यस्तै भिडियो हामीले बाचा गर्दै अब बाई बाई।